बाँके जिल्लाको नेपालगञ्ज स्थित सुनाखरी रेस्टुरेन्टमा काम गर्ने युवतीको स्वस्तिक कटेजमा काम गर्ने क्याप्टेनद्वारा हत्या। दैलेख घर भई बीपी चोक स्थित सुनाखरी रेस्टुरेन्टमा वेटरको रूपमा काम गर्ने 22 वर्षीय निर्मला थापाको नेपालगञ्जकै स्वस्तिक कटेजमा क्याप्टेनको रूपमा काम गर्ने बर्दिया घर भएका 35 वर्षीय प्रकाश सुनारले हत्या गरेका छन्।
अब मारे भनेर भिडियो कल गरेर देखाउनु भएको थियो।
भिडियो कल गरेर देखाउनु भयो?
हजुर।
तपाईँ बहिनी हो निर्मलाको?
हजुर, मलाई देखाउनु भएको।
तपाईँलाई देखाउनु भएको?
हजुर।
के भनेर देखाउनु भयो, प्रश्न भन्नुहोस् त।
उहाँले के भन्नुभयो भनेपछि पहिला त अब मरी भन्नुभयो, आफै पासो लगाएर मरिन् भन्नुभयो। पछि चाहिँ भिडियो कल गरेर मैले मारेँ भन्नुभयो। दिजु मरिहालेँ लाउनु भनेर भिडियो कल गरेर देखाउनु भएको थियो। मैले स्क्रिन रेकर्ड गरेर पनि राखेको छु। अब मारेर कस्तो भनेपछि बिहान 5 बजे मार्नु भएको रहेछ। 5 बजे मारेर चाहिँ उहाँले कोठाभित्र रुममा छोडेर बाहिरदेखि ताला लगाएर दिउँसभरि कता जानुभयो। अब साँझ केही टुङ्गो नलागेपछि मलाई फोन गर्नुभएको थियो।
कुन दिन थाहा पाउनुभयो तपाईँले?
हामीले हिजो अस्ति बिहान, अस्ति साँझ, अस्ति राति 7 बजे थाहा पाएको।
मारेकै दिन कि अर्को दिन?
मारेको बिहान 5 बजे मार्यो।
अब नेदै फोन अरे दिन थाहा भयो। अब के पो कसो पो नदेखेको, हामी एक ठाउँ छौँ, ऊ एक ठाउँ छ। अब मार्यो भने कसरी मार्नुभयो त भनेर मैले हानेहरू क्या बलै थिच थाच पाडेँ, यहीँ आएर थाहा पाउनु होला, थिची थिचिकन मारेँ। अब भोलि अब त्यति कुरो मात्रै भयो।
तपाईँसँग नि कुरा भयो आमा?
भयो।
तपाईँसँग नि कुरा भयो?
अनि के नहोला त के होला त, त्यहीको मारेको त्यो के रहेछ बिराम भने जे बिराम भए पनि तपाईँहरू यहाँ आउनुहोस्, गाडी बुक गरेर आउनु, पैसा म दिउँला, छिट्टै आउनु र छोरीको मुख देख्नु, नभए यहीँ आए थाहा हुन्छ।
कारण के रहेछ? कारण भन्नु भएन?
कारण हारण केही नै।
कारण कस्तो रहेछ भनेपछि उहाँहरू पहिला एउटै होटलमा काम गर्नुहुँदो रहेछ, त्यसपछि उहाँ अहिले त छुटछुटो होटलमा काम गर्नुहुँदो रहेछ। उहाँ दिजु चाहिँ सुनाखोरीमा, उहाँ चाहिँ त्यो अर्को के रेस्टुरेन्टमा काम गर्नुहुँदो रहेछ। अनि सँगै काम गरौँ भन्ने चाहिँ रहेछ है, अब बुझेअनुसार भिनाजुको। त्यसपछि अब दिजुले नै छुटछुटै काम गर्ने भन्नुभएको रहेछ। अनि अब झगडा पनि हुँदो रहेछ कहिलेकाहीँ। अनि साँझ चाहिँ कस्तो भएछ भनेपछि दिजु घरबेटीलाई चाहिँ उता बर्थडेमा गएको छु भन्नुभएको रहेछ। अनि उता भिनाजुलाई चाहिँ म उता बाहिर गएको छु भन्नुभएको रहेछ। अनि साँझ चाहिँ आएर बर्थडेमा गएको छु भन्नुभएछ।
घरबेटीलाई के भन्नुभयो? बर्थडेमा। हजुर।
अनि साँझ त त्यसपछि भिनाजुलाई चाहिँ यता कता बाहिर गएको छु भन्नुभएको रहेछ। अनि साँझ अलि कति छुट्टी भएको टाइमभन्दा अलि लेट, अलि ढिला आउनुभयो अरे। त्यसपछि अलि ढिला आएर अनि किन गरिस् यताउता भन्दाखेरि अब दुइटाको फाइट परेछ, फाइटमा हानाहान, अब त्यस्तै त्यही कुरा बुझ्यो उहाँले।
जस्तो अहिले उहाँहरूको चाहिँ प्रेम सम्बन्धमा हुनुहुन्थ्यो कि अथवा विवाह भइसकेको थियो उहाँहरूको?
मतलब अब
त्यो थाहा नै।
प्रेम सम्बन्ध
माइती पक्षले के अरे घर पक्षले जो चाहिँ प्रकाशको घर परिवार हुनुहुन्छ, विवाह भइसकेका।